कुनै बेला रेडियोमा धेरै सुनिने र टेलिभिजनमा हेरिने विज्ञापन हो यो। तर गोरखकाली टायरको उद्योग नै 10 वर्षभन्दा लामो समयदेखि बन्द छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
झन्डै 20 वर्ष चलेको गोरखकाली रबर उद्योग 2071 चैतदेखि बन्द भएको हो। उद्योगका मजदुर र कर्मचारीलाई समेत सरकारले सेवा सुविधासहित अनिवार्य अवकाश दिइसकेको छ। तर अवकाश पाएका पूर्व कर्मचारी र मजदुरहरू भने सरकारले चाहेमा फेरि पनि उद्योग सञ्चालन हुन सक्ने बताउँछन्।
लेटेस्ट टेक्नोलोजीलाई चाहिँ अलिकति चेन्ज गर्दै अहिले यो भएकैलाई पनि सञ्चालनमा ल्याउन चाहिँ सकिन्छ।
हामीले धेरै प्रयत्न गऱ्यौँ, चलाउनु पर्छ भनेर सरकारलाई धेरै गऱ्यौँ। सरकारको दायित्व हो, सरकारले चलाउनुपर्छ भनेर गयौँ। चलिरहेको फ्याक्ट्री अकस्मात बन्द भयो।
मेसिनहरू राम्रै छ जस्तो लाग्छ हामीलाई, किनभने हामी एउटा मेसिन चलाएको अपरेटरको नाताले गर्दाखेरि मैले आफैले चलाएको मेसिन अहिले हेर्दा पनि चल्छ जस्तो लाग्छ।
राष्ट्रिय योजना आयोगले यसअघिका सरकार समक्ष उद्योगको अवस्था र सार्वजनिक निजी साझेदारी मोडलमा सञ्चालन गर्न सुझाव समेत बुझाइसकेको छ। उद्योगको स्वामित्वमा रहेको करिब 700 रोपनी जग्गा झाडी बनेको छ। जीर्ण उद्योग भवनभित्र छरपष्ट टायर, ट्युब अनि खिया लागेका पुराना मेसिन देखिन्छन्। बन्द उद्योगको रेखदेख गर्ने जिम्मेवारी पूर्व लेखा प्रमुख दिनेश कार्कीलाई दिइएको छ।
अहिले यो उद्योगको जुन सम्पत्ति छ, भएका सम्पत्ति जम्मै जस्तै मेसिन, बिल्डिङ, वन सम्पदा, यसको चाहिँ नि सुरक्षा गर्ने।
गोर्खाको मझुवा देउरालीमा रहेको यो उद्योग प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत पर्दछ। 2064 यता यही क्षेत्रबाट निर्वाचित बाबुराम भट्टराई र पुष्पकमल दाहाल मुलुकको प्रधानमन्त्री बन्नुभयो। अहिले यसै क्षेत्रबाट निर्वाचित प्रतिनिधि सभाका सांसद कविन्द्र बुर्लाकोटी पनि रबर उद्योग पुनः सञ्चालनका लागि पहल गर्ने बताउनुहुन्छ।
उद्योगबाट हुने जुन रोजगारी सिर्जना छ, उद्योगबाट हुने जुन आयात प्रतिस्थापन छ, त्यो महत्त्वपूर्ण कुरा हो। त्यो कारणले गर्दाखेरि यस्ता उद्योगहरू जुन सम्भावना अत्यधिक छ, यस्ता उद्योगहरू पुनः सञ्चालन हुनुपर्छ।
2048 सालमा शिलान्यास भएको गोरखकाली रबर उद्योगले 2051बाट उत्पादन थालेको थियो। यसमा नेपाल सरकारको 38% र बाँकी सेयरमा नेपाल ओइल निगम, औद्योगिक विकास निगम, Himal Cement, Salt Trading Corporation, National Trading Corporation, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, राष्ट्रिय बिमा संस्थान र सर्वसाधारण समेतको लगानी थियो। उद्योगको वार्षिक 80,000 ट्रक टायर र 40,000 नन ट्रक टायर उत्पादन क्षमता थियो। उद्योग चल्दा 280 जना मजदुर कर्मचारीले रोजगारी पाएका थिए।